प्रिय कवि गजलकार म लीला अनमोललाई प्रस्तुत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ विवश दाई। सताक्षी प्रेस क्लब आदरणीय सेलिङ दाई यहाँलाई हृदयबाटै धन्यवाद व्यक्त गर्दछु। यति सुन्दर कार्यक्रमको आयोजना गर्ने जमर्को गर्नुभएको छ। बोल्न मनाइ छ, अघि विवश दाईले भन्नुभएको छ, तर मलाई केही बोल्न छ अलिकति। आदरणीय यस पालिकाका अध्यक्षज्यू अगाडि आउनुभएको छ, खुसी लाग्यो। आज यहाँको प्रमुख आतिथ्यता छ। शिवशताक्षी नगरपालिकाको एउटा त्यस्तो सम्पत्ति हो जसले अरू कुनै चिज पछाडि फर्केर हेर्नु पर्दैन। यो ठाउँलाई सही ढङ्गले प्रयोग गर्न सक्ने हो भने शिवशताक्षी नगरपालिका यो देशकै धनी नगरपालिकाको रूपमा स्थापित हुन्छ। भाषा कला साहित्यलाई माया पनि गर्नुपर्छ जस्तो लाग्छ। 11 र 12ले यसरी केही आर्थिक सहयोग गर्नुभएको होला भन्ने मैले अड्कल मात्रै काट्न सक्छु, यसै भन्न सक्दिनँ। तथापि आदरणीय मेयर साहब, तपाईँ आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ। यो ठाउँमा एउटा त्यस्तो कार्यक्रमको आयोजना गर्ने सोच बनाइदिनुहोस् ताकि साहित्य महोत्सव यहाँ रहोस्। 2 दिनको साहित्य महोत्सव गर्नुभयो भने यो ठाउँको उन्नयनका निमित्त यसले महत्त्वपूर्ण योगदान पुग्छ होला। भाषा कला साहित्यमा जसले आफूलाई स्थापित गर्न सक्छ, जसले त्यसलाई पहिचान गर्न सक्छ, विकास भनेको यो चिजहरू हो, न कि विकास भनेको निर्माणका घर कुलो कुलैसाहरू बाटोघाटो निर्माण गर्नु मात्रै होइन कि विकास भनेको बौद्धिक स्तर अभिवृद्धि गर्नु पनि हो। आज मेयर साहब यहाँ उपस्थित हुँदै गर्दाखेरि मलाई खुसी पनि लाग्यो, उहाँ पर पुग्नु भएको थियो। हुन त मेरो आवाज उहाँले सुन्नुहुन्थ्यो, तर मलाई यसरी नै अगाडि बसेर सुनाउने इच्छा थियो। हाम्रा कविताहरू, हाम्रा सृजनाहरू, हाम्रा साहित्यहरू यो देश हाँक्न सक्ने ल्याकत भएका मान्छेहरूले सुन्नुपर्छ। के भन्छन् कविताका हरफहरूले, यो देशलाई कसरी कविताले सम्बोधन गर्छ, यी चिजहरू नेतृत्वमा भएका मानिसहरूले सुन्नु भएन भने भाषा कला साहित्यको उत्थान हुन्छ जस्तो लाग्दैन। सुमित्रा दिदीले अघि भन्नुभयो एउटा एकाडेमी त्यस्तो छ जसले खोइ के गर्छ त्यति धेरै थाहा छैन मलाई। तथापि स्थानीय स्तरबाट, म माथिसम्मको कुरा गर्दिनँ, स्थानीय स्तरबाट भाषा कला साहित्यलाई एउटा दृष्टिकोण पुर्याउनु भयो भने यसले पनि आफ्नो समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्छ होला भन्ने मलाई लागेको छ। मलाई खुसी लाग्यो सेलिङ दाईले आज यो ठाउँ रोज्नु भएको छ। यो ठाउँमा उभिएर यहाँका बुटबुट्यानहरूले कविताका हरफहरू सुनेका छन्। मलाई आशा छ पक्कै पनि भोलिका दिनमा यो पालिकाले एउटा त्यस्तो बृहत कार्यक्रमको आयोजना गरिदिनेछ जहाँ उपस्थित भएर देशभरिका कविहरू यहाँ आफ्नो कविता सुनाउनेछन्, कविताका विषयमा बहसहरू हुनेछन्, कविताले देशको नेतृत्व कसरी गर्दैछ भन्ने कुरा यहाँहरूले नजिकबाट हेर्नुहुनेछ, अवलोकन गर्नुहुनेछ। म मेयर साहबलाई यो कुराको लागि हार्दिक अनुरोध गर्दछु, माया गरिदिनुहोस्। हामी कहिले त्यस्तो ठुलो कुरा केही चाहँदैनौँ। कविहरू केवल गतिविधि गरिदिनुहोस्, भाषा कला साहित्यलाई प्रेम गरिदिनुहोस्, यति हो। हामी माग्न कहिल्यै पनि आउँदैनौँ। सो त्यो क्षेत्रका मानिसहरूलाई पनि एकपटक दृष्टि पुर्याइदिनु भयो। तपाईँको पालिकाबाटै वडाले आफ्नो हिसाबले के गर्यो कसो गर्यो होइन, पालिकाबाटै वर्षमा केही बजेट त साहित्यका निम्ति छुट्याइदिनुहोस् न। मेरो तर्फबाट मेयर साहबलाई हार्दिक अनुरोध छ। यति नै अहिलेलाई कविता सुनाउँछु। प्रेमको सम्पन्नता। म प्रेमका कविताहरू लेख्छु, खुब आनन्द लाग्छ प्रेमको कविता लेख्न। यो कविता भर्खरै मेरो प्रकाशित कृति अन्तिम कुमारी रात, जसलाई मैले यही 15 गते लोकार्पण गरेकी थिएँ गृह जिल्लामा, र यही कृतिभित्रबाट कविता सुनाउँछु, प्रेमको सम्पन्नता। म समयको हिसाब किताब लगाइरहेकी छु, म समयको हिसाब किताब लगाइरहेकी छु, किन लम्बिन्छ हिजो आज मेरो मुटुको आयतन, किन धड्कनको तीव्रताले उम्किन्छ मेरो देब्रे पाछो, किन लम्किन्छ मेरो मुटुको आयतन र धड्कनको तीव्रताले किन उम्लिन्छ मेरो देब्रे पाटो। हिँडिरहेकै थिएँ हिजो पनि जीवन बोकेर एउटा बाटो, हिँडिरहेकै थिएँ हिजो पनि जीवन बोकेर एउटा बाटो, तर किन यहाँ प्रिय लागिरहेछ अचानक गन्तव्य नबोकेको यो यात्रा पनि मलाई। खुसी उचालेर ओठ किन मुस्कुराउनु भन्छ यो समय, खुसी उचालेर ओठ किन मुस्कुराउनु भन्छ यो समय। मुक्त भएका छन् मेरा पदचापहरू व्यवहारको घेराबन्दीबाट जति बेला तिमीसँग भेट हुन्छ। मुक्त भएका छन् मेरा पदचापहरू व्यवहारको घेराबन्दीबाट जति बेला तिमीसँग भेट हुन्छ। किन ठड्याउ भन्छ एउटा निलो पहाड, किन ठड्याउ भन्छ एउटा निलो पहाड र उत्कर्षको रातोले छोपेर नाप्नु भन्छ त्यसको उचाइ किन सलबलाउँछु भन्छ छातीभित्र आवेग र उत्साहको रातो रङ, किन तोडेर हीनताहरू विजयको ध्वनि गुन्ज्यौ भन्छ त्यहीँनिर। स्थापित भएर मनभित्र स्वतन्त्रताको एउटा खुल्ला आकाश, खुसीको एउटा सुन्दर जुन झुल्किएको छ।
र त्यही उज्यालो बोकेर मन दगुरिरहेछ हिजो आज तिम्रो समीप। निमिच्यान्न भएका छन् पीडाका उत्कर्षहरू र परिवर्तन भएर जीवनको धुन म भित्र एउटा आभास गुन्जिरहेछ। असाध्यै सजिलो भएको छ आजभोलि मलाई निदाउन, असाध्यै सजिलो भएको छ आजभोलि मलाई निदाउन, देखेर एउटा सपना र बिउजिन लालायत अर्को बिहान। एउटा याद बोकेर छातीभरि, ओ प्रिय, एउटा याद बोकेर छातीभरि कसिएको छ सम्झनाको डोरी र एउटा सुन्दर आगत मुस्कुराइरहेछ आफ्नै सामुन्ने। किन उज्यालो लाग्छ धरती फाटेर बादलहरू, किन उज्यालो लाग्छ धरती फाटेर बादलहरू, र मनको कुहिरो पराजित हुन्छ घामसँग। थपिएर एउटा उमङ्ग जिन्दगीमा, यति बेला थपिएर एउटा उमङ्ग जिन्दगीमा मन चुलबुले भएको छ, थपिएर एउटा उमङ्ग जिन्दगीमा मन चुलबुले भएको छ। अचेल पराधीन भएर विरोध र नाइ नास्तिहरू हस्ताक्षर गरिदिन मन लाग्छ मलाई तिम्रो हृदयमा आफूलाई। अचेल पराधीन भएर नाइ नास्तिहरू हस्ताक्षर गरिदिन मन लाग्छ तिम्रो हृदयमा आफूलाई। समय बेहिसाब बगिरहेको छ, समय बेहिसाब बगिरहेको छ। समर्पणको सुस्केरा बोकेर तिमीले मेरो मनको मैदानमा खेलेपछि प्रेमको खेल परिवर्तन भएको छ। मेरो जीवनको दर्शन पनि साक्षात्कार भएर एउटा आनन्दी साँझ बिहान फुलेको छ, रातो गुलाबको रङ घोलेर र उम्लियो एउटा तरङ्ग म भित्र। म तिम्रै प्रेमको सम्पन्नता बाँचिरहेकी छु, यति बेला म तिम्रै प्रेमको सम्पन्नता बाँचिरहेकी छु। प्रेमको सम्पन्नता यो कविता मैले यहाँहरूमा सुनाएँ। अर्को अन्तिम, दोस्रो तथा अन्तिम कविता मेरो बालापन समय र ऊ। अघि भगवती ढुङ्गेल दिदीले यो मेरो आफ्नै गाउँ भन्नुभएको थियो। आफ्नो गाउँ जिन्दगीमा त्योभन्दा प्रिय संसारको कुनै वस्तु, कुनै चिज हो जस्तो लाग्दैन। त्यो बालापन फेरि एकपटक सम्झिएर ल्याउँदा अर्कै मिठो आभास हुन्छ। त्यही बालापनलाई सम्झिएर लेखिएको यो सुन्दर कविता सृजना अहिलेको लागि सुनाउँछु। त्यो एउटा यस्तो समय थियो, घाम मैले खेलाउने भकुण्डो भएर मेरो काखमा कतै अल्झिरहे झैँ लाग्थ्यो। त्यो एउटा यस्तो समय थियो, घाम मैले खेलाउने भकुण्डो भएर मेरै काखमा कतै अल्झिरहे झैँ लाग्थ्यो। बटुलेर हावा खाद्न मन लाग्थ्यो प्लास्टिक झोलाभरि, पानीसँगै बर्सिएको असिनाको एक मुठी बिस्कुन छरिँदा आँगनभरि झारिदिए जस्तो लाग्थ्यो खेलौना। र हर्षका कलिला हत्केलाहरूले समातेर ती डल्लाहरू भेला गर्थे भुइँमा ओछ्याएर रुमाल। लुकाउन खोज्दा त्यो रुमालको पोको पानी चुहिएर तप्प तप्प बिलाउँथ्यो क्षणभरमै। आहा, असिनाको खेल कति रमाइलो थियो हगि, आहा, असिनाको त्यो खेल कति रमाइलो थियो हगि। बगैँचामा अम्बाको पात टिपेर बनाए बालाई बनाइदिनु भन्थे झिकेर। बगैँचाबाट अम्बाको पात टिपेर बालाई बनाइ माग्थे फिरफिरे र दगुर्थे त्यही फिरफिरे सँगै हावा खोज्दै बगैँचाको फेदी र खेतका आलीहरूमा। म अग्लिएको उफ्रिएको देख्दा त्यसै गरी मसँगै लुकामारी खेल्न आइपुग्थे बाख्राका साना साना पाठाहरू र आउँथे कुखुरा चल्ला, सुँगुरको छाउरो, कुकुरको छाउरो, भैँसीको पाडो उफ्रिन्थे बुर्कुसी मारेर मसँगै उसै गरी। आहा, कस्तो मजा हगि सँगसँगै उनीहरूसँग उफ्रिनु पनि। आहा, कस्तो मजा हगि सँगसँगै उनीहरूसँग उफ्रिन पनि। चुलोको कुणेबाट दुधको छाली चोरेर खाएथे एक दिन आमाका आँखा छल्दै। चुलोको कुणेबाट दुधको छाली चोरेर खाएथे एक दिन आमाको आँखा छल्दै र रमाएथे स्वादमा मक्खिएर निकै बेर। निदाएको मौका पारी अर्को एक दिन थैलीबाट हजुरआमाको 10 रुपियाँको नोट चोरेर किनेथे 5वटा मुरैका डल्ला, 4वटा राता मिठाई, एउटा नैना गाजल, सक्खरका केही डल्लाहरू र 3वटा बेलुन पनि। स्कुल गएकी थिए ती सबै थोकहरू बोकेर, स्कुल गएकी थिए ती सबै थोकहरू बोकेर। आहा, त्यस दिन कति धेरै थिए मेरा वरिपरि साथीहरू। आहा, त्यस दिन कति धेरै थिए मेरा वरिपरि साथीहरू। हिजोसम्म नबोल्ने बुटु, बिनु र नमिता मिल्न आएथे तुरुन्तै। लागेको थियो आज म सबै थोकले भरिपूर्ण भएकी छु। लागेको थियो आज म सबै थोकले भरिपूर्ण भएकी छु। आँखाभरि रहरका पोका बोकी हिँडेको त्यो यात्रा कति रोमाञ्चकारी थियो, निर्वाध उफ्रिरहने हगि। आँखाभरि रहरका पोका बोकी हिँडेको त्यो यात्रा कति रोमाञ्च थियो हगि। थाहा नभएको गन्तव्यको त्यो सिमाना कहाँ गएर टुङ्गिन्थ्यो होला। थाहा नभएको गन्तव्यको त्यो सिमाना कहाँ गएर टुङ्गिन्थ्यो होला।
मनमा उत्सुकताले सदा बुर्कुसी मारिरहन्थ्यो। मन पर्थ्यो कति बाँस झ्याङमा कराएको चराको आवाज, लाग्थ्यो ढुङ्गाको निशानीले पुर्लुक्क झारिदिउँ भुइँमा र समातेर चराको हेरौँ चुच्चो अनि सुनिरहँ उसको चिची। आँगनमा सुकाएका मकैका खोया राख्थे भेला गरेर कुनै एक ठाउँ र बनाउँथे मेहनतले एउटा सपनाको घर। लाग्थ्यो त्यसबेला जीवन खेलौना र खेलहरूको एउटा मिठो संयोजन हो। आज समय चिप्लिएर बालापनबाट प्रवेश गरेको छ यौवनातिर। आज समय चिप्लिएर बालापनबाट प्रवेश गरेको छ यौवनातिर। मस्तिष्कले सतर्कताको घन्टी बजाउँछ प्रत्येक पल। मन चञ्चलताले पोखिँदैन आज जहीँ तहीँ। रहर कर्तव्यले सुसज्जित भएको छ। यहाँसम्म आइपुगेर पनि समय फर्किएको छ पुनः एकपटक त्यो बालापनमा। म भोगिरहेछु ती उपद्रोहरू। सोध्छु हिजोका ती रहर, जिज्ञासा र उत्तौलाहरू आज मेरै काखमा पुनः प्रवेश भएका छन् सन्तान भएर। सोध्छु हिजोका ती रहर, जिज्ञासा र उत्तौलाहरू आज मेरै काखमा पुनः प्रवेश भएका छन् सन्तान भएर। धन्यवाद।
निरन्तर बहिनी, निरन्तर पहरामा ठोकिँदै ठोकिँदै गएपछि ढुङ्गाले शालिग्राम हुने अवसर प्राप्त गर्दो रहेछ। निरन्तर साहित्यमा लड्दा पढ्दा लड्दा पढ्दा गर्दा गर्दै एउटा कवि बोल्दाखेरि पनि कवितै जस्तो बोल्दो रहेछ।
प्रेमी पनि अगायो, वर्षौंदेखिको भोको प्रेमी पनि अगायो, मन राखेपछि आँखा राखेपछि प्रेयसीको बदनमा। धन्यवाद। दोस्रो गजल वाचन गर्छु म।
मेचीपुत्र साहित्यिक क्षेत्रमा अनवरत लागिरहने साहित्यकार हुन्। उहाँको पहिलो रुवाई काव्य समेत प्रकाशित भइसकेको छ। उहाँको साहित्यप्रतिको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र द्वारा पुरस्कृत गरिन्छ। उहाँको धर्मपत्नी उषा कोइराला ढुङ्गानालाई समेत स्रष्टालाई।
पागल जस्तै भएको छु आजकल, सायद पागल नै हो कि। रुन्छु, कराउँछु, हराउँछु अनि फेरि डराउँछु। हिँड्छु, दौडन्छु, थाक्छु, शान्त हुन खोज्छु। पोल्छ सपनाले, पोल्छ सपनाले, शीतल बनाउँछ विगतले। उकुस मुकुस हुन्छु फेरि वर्तमानमा।
हाम्रो चाहिँ मनहरू लेखाइहरूमा अनि विभिन्न चाहिँ आत्माबाट निस्केका अनि प्रकृतिसँग रमाउँदै लेखिएका किताबहरू, पुस्तकहरू पढ्ने समय हामीले म्यानेज गर्न सकिरहेका छैनौँ। यसको लागि हामीले केही परिवर्तन अथवा कसरी हुन्छ अहिलेको व्यस्त समय व्यतीत गरिरहेका आम मानिसहरूसँग हाम्रा चाहिँ विभिन्न कविता, गजलहरू, आफ्ना लेखाइहरू, विभिन्न आर्टिकलहरूलाई कसरी पढ्नलाई चाहिँ आकर्षित गर्ने हो, त्यसतर्फ पनि हामी सबैले ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ।